अब चाहिँ म गोलभेडा टिप्दैछु साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ साथीहरू। हाई एभ्रिवान, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। म चारुशी राणा मगर तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। यदि तपाईँहरूलाई मनपर्छ भने like, share, subscribe and comment गर्न नभुल्नुहोला। मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। म चाहिँ आज गोठमा आएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गोठ वरिपरि के के छन् भनेर तपाईँहरूलाई देखाउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले आजको हाम्रो मौसम घाम लागेको छ, घाम लागेको छ, बादल पनि लागेको छ। हेरौँ दिनमा कस्तो गर्छ साथीहरू। यो चाहिँ हाम्रो गोठ हो। यहाँको गाई र गोरु चाहिँ फुपूहरूले तलतिर राखिसके, गोठ मात्रै बाँकी छ। यहाँ गोठ भोकार फाल्ने जति छ साथीहरू, त्यसैले म यो भोकार फाल्न र पालहरू घर लग्ने भनेर आएको साथीहरू। यहाँ चाहिँ म यहाँ चाहिँ हाम्रो खुर्सानी पनि छ साथीहरू। खुर्सानी यो चाहिँ अहिले 3 वर्ष भयो लगाएको। अहिले तन्नेलालेको जति पनि त्यति भयो साथीहरू यो लगाएको चाहिँ। हामीले चाहिँ अस्नैदेखि खान्छौँ साथीहरू यो खुर्सानी। यसमा धेरै फलेको थियो, अझै छ फल्ने, फल्नेवाला छ, फल्दैछ साथीहरू। 3 बुट्टा जति छ होला सायद यो खुर्सानी। हामीले चाहिँ यो खुर्सानी हाँस्नेदेखि खाँदैछौँ। अझै पनि छ साथीहरू यो खुर्सानी। फाइनल्ली साथीहरू मैले यति गोलभेडा पनि टिपिसकेँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यो झोलामा गोलभेडा आफ्नै बारीको साथीहरू, आफ्नै बारीको आफूले दुःख गरेपछि यतिको त खान पाइन्छ साथीहरू किनेको। यो चाहिँ हाम्रो काँक्रा हो साथीहरू, यस्तो गरेर झाँगेको छ तर फलेको छैन कि यो काँक्रा चाहिँ भर्खरै सानो सानो चिचला लगाएको छ। यहाँ चाहिँ सिमी, यो चाहिँ काँक्रो हो साथीहरू। मैले उता सिमीको थाक्रामा गएको थिएँ नि त, त्यसैले यता लगाइदिएको छु। यहाँ चाहिँ बेसार, तलतिर चाहिँ खुर्सानीको बोटहरू छन्, खुर्सानी छन् त्यहाँ चाहिँ। त्यो पनि पुरानो बुट्टा हो साथीहरू, पाकेको रहेछ। हाम्रो काँक्रो चाहिँ यस्तो भएको छ। यो चाहिँ हाम्रो धान, धान चाहिँ अहिले सबै सुलो मरेर पहेँलो भएको छ साथीहरू, किन कुन्नी। यहाँ पनि छ हाम्रो करेला। यो चाहिँ हाम्रो बेसार हो साथीहरू, यो यसको चाहिँ अहिले खन्ने पालो हो। यसमा धेरै आउँछ साथीहरू हाम्रो बेसार, हामीले यसमा लगाउँछौँ बेसार। हामीलाई बेसार पनि किन्नु पर्दैन, हामीले घरमै लगाउँछौँ नि त बेसार खुर्सानीहरू, त्यसैले हामीलाई किन्नु पर्दैन साथीहरू बेसारहरू। घरमा खाने प्रशस्तै हुन्छ। यहाँ चाहिँ अब लसुन रोप्ने हो साथीहरू। यहाँ चाहिँ यस्तै भुप्पै भएको छ, यहाँ चाहिँ लसुन रोप्ने हो। यहाँ चाहिँ नस्पति हो साथीहरू। यो चाहिँ पोहोर चाहिँ यहाँ बेसकिन फलेको थियो साथीहरू नस्पति, अहिले चाहिँ खासै फलेको छैन, असुनीले गर्दा होला।
यहाँ पनि देख्न सक्नुहुन्छ तपाईहरूले हाम्रो रुख र गोलभेडा अहिलेबाट फलेको साथीहरू। यो पनि नस्पति टिपाउ कि भनेको त भेटाउन पनि सकिँदैन कि क्या हो। साथीहरू, मैले टिमुर पनि टिपिसकेँ। यति चाहिँ टिपेँ मैले टिमुर। अहिले चाहिँ खासै छैन यो टिमुरको बुट्टा हेमा फलेको साथीहरू, यो सानै छ। यो अहिले सुरु हो साथीहरू, यो फलेको चाहिँ अहिलेबाट फलेको छ। यो मैले टिमुर पनि टिपिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो भैँसी करेला। हाम्रो गाउँतिर चाहिँ यसलाई भैँसी करेला भन्छन्। यहाँ फर्सी पनि छ साथीहरू, तर फल्ने हो कि होइन यो फर्सी चाहिँ, किन कुनै पहेँलो पहेँलो भएको थियो। उता चाहिँ हाम्रो करेला छ। मौसम चाहिँ आजको यस्तो, अघि भर्खर घाम लागेको थियो साथीहरू, अहिले चाहिँ यस्तो गरेको छ। कुरिला पनि छ साथीहरू, यहाँ कुरिला 4-5 बुट्टा छ होला सायद। यो कुरिला चाहिँ हामीले अस्ति नै खाएको कुरिला आजभोलि चाहिँ टुसा चाहिँ भएको छैन रहेछ साथीहरू, कुरिलाको टुसा चाहिँ। यहाँ सिबी छ, सिबी पनि यस्तो भइसकेको छ साथीहरू हाम्रो। यहाँ नस्पति पनि टिपेको छु साथीहरू मैले तिनवटा। यो चाहिँ बाबुलाई हो कि, यो खासै खाने बेला भएको त छैन, तर पनि मैले टिपेको छु साथीहरू। यो चाहिँ टिमुर हो, यो चाहिँ नस्पति। यहाँ चाहिँ गोलभेडा छ साथीहरू, यो चाहिँ गोलभेडा आफ्नै बारीको। यहाँ चाहिँ सिमी छ साथीहरू, यो चाहिँ सिमी सिस्नोले सिमी हो साथीहरू। यो चाहिँ साउनमा रोप्नुपर्छ यसलाई, साउनभन्दा अगाडि रोप्यो भने हुँदैन साथीहरू। यो चाहिँ कहाँ कहाँ झाँगेर मात्रै बस्छ, फल्दैन साथीहरू। यसलाई चाहिँ साउनमै रोप्नुपर्छ। यसको दाल चाहिँ अति मिठो हुन्छ साथीहरू। गेडा चाहिँ अलि सानो सानो हुन्छ, तर दाल चाहिँ एकदम मिठो हुन्छ साथीहरू यसको। म अब यो चाहिँ हाम्रो घाँस राख्ने हो साथीहरू, घाँस छन् अझै पनि हाम्रो यहाँ। म चाहिँ अब यो दाउरा लगेर घर जाने हो साथीहरू, किनकि घरमा दाउरा ठुलो ठुलो मात्र छ कि, त्यही भएर मैले यो दाउरा लगेर जाने हो। साथीहरू, मैले भर्खर पनि फालिसकेँ, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। मैले भर्खर पनि फालिसकेको छु। अब चाहिँ डुङ्गुरी टिपेर घर जाने हो, डुङ्गुरी जाने हो साथीहरू। अब चाहिँ म डुङ्गुरी टिप्न जाँदैछु। बाटो त एकदम कडा छ त, कडक। यहाँ देख्न सक्नुहुन्छ तपाईँले डुङ्गुरी। यहाँ पनि रहेछ है साथीहरू, टन्नै रहेछ यहाँ त झन् डुङ्गुरी। अलि अप्ठ्यारो रहेछ साथीहरू अभि।
टिपिसकेको छु। यहाँ पनि छ साथीहरू डुङ्ग्रे, देख्न सक्नुहुन्छ तपाईहरूले। साथीहरू, मैले डुङ्ग्रे पनि टिपिसकेँ। अब चाहिँ म घर जाँदैछु। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू।